In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनुपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
बाल बालिका देशका आधार, कर्णधार र वफादार हुन् भने पनि कुनै न कुनै कारणले बालबालिकाहरू घरबाट हराउने गरेका छन्। घर, परिवार, समाज र देशका बालबालिका अपहरण हुने, हराउने, बलात्कारमा पर्ने तथा हत्यासम्मका घटना दिनहुँ जस्तो भइरहेका छन्। यस्ता घटनाहरूको सूचना र जानकारी दिने र घटना हुन नदिन र रोकथाम गर्न केन्द्रीय बाल कल्याण समितिको बालबालिका खोज तलास समन्वय केन्द्र निरन्तर लागि परेको छ। नेपाल प्रहरीको एक अङ्गको रूपमा रहेको बालबालिका खोज तलास समन्वय केन्द्र बालबालिका हराएमा, अपहरण परेमा, बेवारिसे फेला परेमा, ओसार पसार तथा बेचबिखन हुन लागेमा वा भएमा, बन्धक गरिएमा, बलात्कार भएमा, हत्या भएमा वा जोखिममा परेमा यस्ता समस्याको सम्बोधन तथा सम्बन्धित निकायमा तत्काल जानकारी गराउन लागि परेको छ। बालबालिकामाथि विभिन्न घटना बढ्न थालेपछि नेपाल सरकारले 104 सञ्चालन गरेको र त्यसको नेतृत्व नेपाल प्रहरीले लिने गरी स्थापना भएको हो।
यो 104 भनेको बालबालिका खोज तलास केन्द्र भनेर नेपाल सरकारले 2063 सालमा मन्त्री परिषदको निर्णयबाट चाहिने बालबालिका त्यतिखेर चाहिँ एउटा म घटना पनि बताउँछु यो सन्दर्भमा। विवेक लुइटेल भन्ने एकजना बच्चालाई चावलको चाहिने नदीको किनारमा टुक्रा टुक्रा पारेर चाहिने बोरामा फ्यालिएको अवस्थामा चाहिने त्यो बच्चा भेटियो। बडा भयावह अवस्था भएपछि यस्तो खालको बच्चाहरू काटिने, मारिने, अपहरण हुने, विभिन्न किसिमको जोखिम हुने, एब्युज हुने सन्दर्भमा एउटा स्पेसल टास्क फोर्स एउटा चाहिँ बनाउनुपर्छ भन्ने सरकारको त्यतिखेरको मान्यता बमोजिम चाहिने र स्पेसल नम्बर चाहिन्छ भन्ने आधारबाट 2063 सालमा त्यतिखेर तत्कालीन अवस्थाको सरकारले मन्त्री परिषद निर्णय गरेर बालबालिका खोज तलास केन्द्र यी घटनालाई सम्बोधन गर्न 104 नम्बरको स्थापना गरी भृकुटी मण्डपमा त्यसको नेतृत्व नेपाल प्रहरीले गर्ने र त्यसको महिला तथा बालबालिका मन्त्रालय, समाज कल्याण मन्त्रालय र हाम्रो केन्द्रीय बाल कल्याण समितिको सचिवालयको नेतृत्वमा त्यसलाई चाहिँ एउटा स्पेसल फोर्सको रूपमा काम गर्ने र यी क्षेत्रलाई सम्बोधन गर्न निम्ति खोलिएको स्पेसल बाल हेल्पलाइन अथवा चाहिँ बालबालिका खोज तलास केन्द्र 104 चाहिँ यसरी स्थापना भएको यो नम्बर हो।
निशुल्क टेलिफोन नम्बर 104लाई महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय र केन्द्रीय बाल कल्याण समितिको सचिवालयको नेतृत्वमा सञ्चालन गरिएको छ। बालबालिका हराएमा बालबालिकाको सूचना सञ्चार माध्यमबाट प्रचार प्रसार, प्रकाशन तथा प्रसारण गर्नेदेखि लिएर हराएका बालबालिकाको खोजीका लागि समन्वय केन्द्र निरन्तर लागिरहेको छ। बालबालिका विरुद्ध हुने कुनै पनि प्रकारको हिंसा, शोषण, दुर्व्यवहार र आपराधिक घटनाबाट संरक्षण गर्न पैसा नलाग्ने फोन 104 सञ्चालनमा ल्याइएको हो। 104 जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि बढेको छैन। कतिपय व्यक्तिलाई 104 के हो भनेर समेत जानकारी छैन। भृकुटी मण्डपमा रहेको पैसा नलाग्ने फोन 104 बालबालिकाहरू हराएमा वा अपहरणमा परेमा बालबालिकाले न्याय पाउने र अपराधीले समेत दण्ड पाउँछन् भनेर नै स्थापना भएको हो।
अहिले यो जुन ढङ्गले यसको स्थापना भयो, नेपालमा धेरै संस्थाहरू नेपाल सरकारले खोलिरहन्छ, तर संस्थाहरूलाई चाहिँ जुन ढङ्गले ब्याकअप गर्नुपर्ने नगरिरहेको विद्यमान मुलुकको अवस्था हो। त्यस्तै सन्दर्भमा त्यही बाटोमा 104 पनि स्थापना भयो। त जुन रूपमा यसले ग्राभिटी पाउनुपर्ने, जुन रूपमा यसले फोकस हुनुपर्ने नभइरहेको सन्दर्भमा कम्तीमा म र मेरो नेतृत्व केन्द्रीय बाल कल्याण समिति आएपछि यो भृकुटी मण्डपमा 104 बालबालिका खोज तलास केन्द्र नेपालका बालबालिकाको लागि, उपत्यकाको बालबालिकाको लागि अपहरणमा पऱ्यो भने, एब्युजमा पऱ्यो भने, कुनै पनि रूपमा बालबालिकालाई समस्या पऱ्यो भने यो नम्बरमा फोन गर्दाखेरि अन्यायमा परेका बालबालिकाले न्याय पाउँछन् र यसमा काम गर्न लाग्ने अपराधीले दण्ड पाउँछन् भन्ने नम्बरको रूपमा स्थापित गर्नका निम्ति नेपालको देशको सिङ्गो राजधानीवासीलाई, सिङ्गो सिंहदरबारलाई, सिङ्गो राष्ट्रपति कार्यालयदेखि सबै नगरपालिकासम्मका वडासम्मलाई यो जानकारी दिनुपर्छ कि यस नम्बरमा फोन गरेपछि मेरो घरमा कुनै पनि खालको बालबालिकालाई एब्युज भयो, कुनै पनि आतङ्क भयो, अपहरण भयो, मारपिट भयो, कुनै पनि घटना घट्यो भने यो नम्बरमा फोन गर्दाखेरि मेरो समस्या समाधान हुन्छ भन्ने आशाको नम्बर, भरोसाको नम्बर बनाउने काममा हामी लागेका छौँ।
वैशाख 12 को भूकम्पपछि बालबालिका उच्च जोखिममा पर्दै आएको विभिन्न अध्ययनले देखाएको छ। घर परिवार गुमाएपछि संरक्षणको अभावमा पनि उनीहरू जोखिममा पर्ने गरेका छन्। यही कठिनाईको फाइदा उठाउँदै बालबालिका ओसार पसार समेत भइरहेका छन्। हाल 104मा दैनिक 200 भन्दा बढी बालबालिका हराएको सूचनाको फोन आउने र 10 देखि 15 जना बच्चा भेटिने गरेको छ। यो नम्बर अझ बढी बालबालिकाको भरोसाको केन्द्र भएको छ।
यसको प्रचार अझ बढी व्यापक गरिदिन निम्ति म निवेदन पनि गर्न चाहन्छु। र यो नम्बरमा अहिले दैनिक 200 कलभन्दा बढी फोनहरू आउने क्रम छ र दिनमा 10 देखि 15 जना बच्चालाई चाहिँ यसले चाहिँ के भन्छ चाहिँ भेटिने र यसलाई पुनर्स्थापना गर्ने र यसलाई चाहिँ सपोर्ट गर्ने कामहरू भएको छ, जो तपाईँको त्यो भृकुटी मण्डपमा गएर चाहिँ सबैले हेर्न र बुझ्न सक्ने कुरा हो, त्यो भएको छ। र यो नम्बरलाई अझ बढी भरोसाको केन्द्र, बालबालिकाको चाहिने सामान्य बाँच्न पाउने अधिकारको नम्बर बनाउनका निम्ति हामी लागिरहेका छौँ र अझ व्यापक लाग्ने अभियान हामीले अगाडि बढाइरहेका छौँ। अनि यसमा केही छैन, यसमा हाम्रो भनाइ के छ भने यो 104 नम्बर केन्द्रीय बाल कल्याण समितिको मात्र नम्बर नभएर, नेपाल प्रहरीको मात्र नम्बर नभएर, यो महिला तथा बालबालिका मन्त्रालयको नम्बर नभएर यो नम्बर तमाम नेपालका सबै दाजुभाइ दिदीबहिनीको नम्बर हो, पत्रकारको नम्बर हो, उद्योगपतिको नम्बर हो, व्यापारीको नम्बर हो, नागरिक समाजको नम्बर हो, सबै बालबालिकाको नम्बर हो। यो नम्बरमा टेलिफोन गर्ने बित्तिकै उपत्यकाको सबै पुलिसहरू हाम्रो चाहिँ एलर्ट हुनेछ। सबै पुलिसहरू तपाईँको चाहिँ के छ भने उपत्यकामा चाहिँ इमिडिएटली चाहिँ एक्सनमा आउनेछ र बालबच्चालाई परेको समस्यामा समाधान गर्ने सन्दर्भमा मैले अघि नै भने अपराधीलाई कडाभन्दा कडा कारवाही हुनेछ र अपराधमा अन्यायमा परेका बालबालिकालाई तत्काल रेस्पोन्स र उद्धारको कार्यक्रम हामीले गरिरहेका छौँ।
भूकम्पपछि बालबालिका हराउने क्रम बढेपछि धेरै अभिभावक चिन्तामा परेका छन्। 104मा 75वटै जिल्लाबाट फोन आउने गरेको छ। विशेष गरी बच्चा हराएर उपत्यका आउने भएकाले ती बच्चा अधिकांश बाहिरी जिल्लाका हुन्छन्। घरबाट आफन्तको साथमा आउने गरे पनि पछि सम्पर्क नहुँदा बच्चा हराउने गरेका छन्। बालबालिका खोज तलास समन्वय केन्द्रले फेला पारेका अधिकांश बच्चाहरू सौतेनी आमा बाबु विदेश गएका र घरमा माया ममता नपाएका छन्।
हाम्रो सरदरमा 75 जिल्लाबाट हामीले फोन आउने गर्छ हैन। त्यसमा पनि विशेष गरी 75 जिल्लाबाट बच्चा हराएर आउने भनेको उपत्यका जस्तो लाग्छ मलाई। अहिले हामीले जति बच्चा यहाँ उद्धार गरेर ल्याएका छौँ, जति बच्चा हामीले चाहिँ बेवारिसी बच्चा फेला पारेर यहाँ आइपुग्छन् हाम्रोमा, ती बच्चा अधिकांश यो काठमाडौँ उपत्यकाभन्दा बाहिरका छन्। कुनै सिन्धुलीका, धादिङका, खोटाङका, अछामका, कहाँ कहाँका बच्चाहरू यहाँ आइपुग्दा रहेछन्। त्यो किन आउँदो रहेछन् भन्दाखेरि गाउँले दाजुभाइहरूसँग फकाएर फुल्याएर यहाँ आइपुग्ने, काम लगाइन्छु, पैसा सुख हुन्छ भन्ने त्यो हिसाबले बच्चाहरू धेरै आइपुग्छन् यहाँ। यहाँ आइसकेपछि जो मान्छेले यहाँ ल्याएर हिँड्छ, यहाँ ल्याएर छोडिदिन्छ, ती सम्पर्क नभएका कारणले गर्दा बेवारिसी रूपमा बाटामा भेटिराखेको अवस्थामा नेपाल प्रहरीको सहयोगमा सबैतिरबाट हामी कहाँमा बच्चा आइपुग्छन्। त्यो आइपुग्ने क्रममा हाम्रो सरदरमा दैनिक बच्चाहरू 2 देखि 3 जना बच्चाहरू यहाँ आइपुग्छन्। त्यस्ता कतिपय बच्चाहरू चाहिँ सौतेनी आमा, बुवा विदेश गएको अवस्था र घरमा राम्रो माया ममता नपाएका कारणले बच्चाहरू यहाँ आइपुग्छन्। र जो मायाबाट वञ्चित छैनन्, जो माया पाइराखेका बच्चाहरू पनि संयोगवश हराएका छन् भने तिनीहरूका लागि हामीले घर पठाउने गरेको छौँ।
पछिल्लो समयमा आफ्नो परिवारलाई थाहै नदिई घर तथा परिवार छाडेर हिँड्ने बालबालिकाको संख्या दिनानुदिन बढिरहेको छ। यसरी घर छाडेका बालबालिका परिवारको सम्पर्कमा आएको भए पनि कोही भनी लामो समयसम्म पनि सम्पर्कमा आएका हुँदैनन्। 104 को सहयोगले नेपाल प्रहरीको सहयोगमा बालबालिका भेटिने गरेका छन्। सडकमा माग्न बसेका र मन्दिरमा बसेका बच्चा बाबुआमा बेगर भएकोले त्यस्ता बच्चालाई ल्याएर परामर्श दिने र तिनीहरूको आवश्यकता के हो बुझेर विभिन्न बालगृह र समितिहरूमा लगेर राखिदिने गरिएको छ। गत मङ्सिरमा 29 जना बालबालिका भृकुटी मण्डपमा आएका र तीमध्ये 40% बेवारिसे र बाबुआमा भएका 21 जना रहेका थिए। बाबुआमा भएका बच्चालाई आफ्नो परिवारसँग पुनर्स्थापना गराएको समेत बताइएको छ।
हाम्रो अफिसको गाडी, हाम्रो अफिसका स्टाफ लगायतका गर स्थायी ठेगानासम्म पुगेर बाबुआमाको काउन्सिलिङमा हाम्रो कर्मचारीको उपस्थितिमा बच्चा जिम्मा लाएर आउने हाम्रो यहाँको सिस्टम छ अहिले, होइन। अब त्यसमा बच्चाहरूको विषय जोड्दाखेरि कतिपय मन्दिरको छेउमा बसिराखेका बच्चाहरू, कतिपय चाहिँ सडकमा मागिराखेको अवस्थाका बच्चाहरू, ती पनि बाबुआमा बेघरका छन्। त्यस्ता बच्चाहरूका लागि हामीले ल्याएर तिनलाई काउन्सिलिङ गरेर तिनीहरूको आवश्यकता के हो, तिनीहरू किन यिनीहरू सडकमा आइरहेछन् भन्ने विषयलाई मध्यनजर राखेर हामी चाहिँ एकदम गहिरिएर उनीहरूको सबै कुरा बुझेर हामीले 16 वर्षसम्मका लागि विभिन्न बालगृह, सरकारी बाल कल्याण समितिहरूमा हामीले लगेर जिम्मा लाएर हाम्रो संरक्षणमा उहाँहरूले राखिदिने गर्नुभएको छ। हाम्रोमा गत मङ्सिरको महिनामा मात्रै 29 जना बच्चा हाम्रो यो केन्द्रमा आइपुगे। त्यसमा बेवारिसी बच्चाहरू लगभग 40% बच्चाहरू थिए बाबुआमा नभएका, र बाबुआमा भएका बच्चाहरू हामीले 21 जनालाई चाहिँ हामीले स्थायी ठेगाना आफ्नो परिवारसँग पुनर्स्थापना गरायौँ, होइन। हाम्रो यो वर्षको सबैभन्दा ठुलो उपलब्धि पनि त्यही मङ्सिर महिनालाई लिएका छौँ। सरदरमा हाम्रोमा दैनिक 1 जना र मासिक हिसाब गर्दाखेरि 25 देखि 30 जना बच्चाहरू हाम्रो केन्द्रमा बेवारिस फेला परेर आउने गरेका छन् र कतिपयलाई हामी पुनर्स्थापना गराउँछौँ।
कुनै पनि जानकारी बिना बालबालिकाले घर छाड्नुको प्रमुख कारण अभिभावकको सही संरक्षकत्व नभएकाले हो। बिना जानकारी बालबालिका हराउनु भनेको साथीहरूको लहलहै र अभिभावकको लापरवाहीले हो। बालबालिकाको बाल मनोविज्ञान अनुसार उचित किसिमको शैक्षिक तथा घरेलु वातावरणमा अभिभावकहरूले उनीहरूप्रति उचित रेखदेख गर्नुपर्छ। त्यो नगरेकै कारणले उनीहरू घर छाड्ने तथा हराउने गरेका छन्।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रम डेभलपमेन्ट फोरमको यो श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ छोटो विश्रामपछि। डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
नेपालमा सडक सुरक्षाको अवस्था दिनानुदिन खस्कँदो छ। ट्राफिक प्रहरीको तथ्याङ्कले नै पुष्टि गर्दछ कि एकजना ट्राफिकले 12,000 भन्दा बढी सडक प्रयोगकर्तालाई हेर्नुपर्ने अवस्था छ भने एकजना ट्राफिकले करिब 850 सवारी साधन हेर्नुपर्ने हुन्छ। सूचना प्रविधिको प्रयोग अन्य क्षेत्रमा जस्तो सडकका क्षेत्रमा प्रयोग हुन नसकेका कारण पनि सडकमै उभिएर सवारी अनुगमन गर्नुपर्ने स्थिति छ ट्राफिक प्रहरीको। सडक क्षेत्र बढ्न नसक्नु, सवारी साधनको चाप बढ्दै जानु, सडक प्रयोगकर्तामा चेतनाको कमी हुनु लगायतका कारणले सडक झनै असुरक्षित हुँदै गएका छन्। यही सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले सडक सुरक्षाका लागि सन् 2016 देखि विशेष अभियान नै सुरु गर्दैछ। नेपाल प्रहरी सङ्घको समन्वय तथा बेल्जियम रेडक्रसको सहयोगमा नेपाल रेडक्रस सोसाइटीले यो अभियान सुरु गर्न लागेको हो। अभियान अन्तर्गत विभिन्न चेतनामूलक कार्यक्रमहरू गरिने बेल्जियम रेडक्रस प्रतिनिधि एल्स स्केपेनडङ्कले बताउनुभयो।
In 2015, a memorandum of understanding between NRCS and the Nepal Police has been signed in order to jointly Achieve behavior change among road users as to enhance road safety in Nepal. Together, they are currently in the process of developing a road safety campaign with a professional media consultant. This campaign includes, among others, a documentary, radio jingles, different folders, banners, billboards, a mascot, and the Road Safety Nepal logo. The Road Safety Nepal logo, as was shown by Krishna Ghimire before and is in one of your folders, is a logo that is unique for Nepal, but it is based on the internationally accepted road safety logo.
अव्यवस्थित सडक र प्रयोगकर्ताको चेतनामा आएको कमीका कारण थुप्रै जनधनको क्षति बेहोर्नुपर्ने अवस्थालाई केही हदसम्म न्यूनीकरण गर्न कार्यक्रम प्रभावकारी हुने विश्वास छ प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको।
सडक सर यहाँ सबैलाई हतार छ, घरमा हतार हुँदैन, पार्कमा घुम्न हतार हुँदैन, साथीभाइसँग चिया खान बियर खान हतार हुँदैन, तर गाडी मोटरसाइकल लिएर सडकमा आएपछि यहाँ सबैलाई हतार छ। अथवा घरमा हतार हुँदैन, रेस्टुरेन्ट होटलमा हतार हुँदैन, सडकमा पैदल हिँड्यो भने त्यही उसलाई हतार भइहाल्छ। यहाँ कसैले कसैलाई पर्खिनेवाला छैन, सबै चाँडैभन्दा चाँडै पुग्ने हतारोमा हुन्छन्। त्यही हतारो चाहिँ यहाँको यो दुर्घटनाको मूल कारण हो। मलाई साह्रै चित्त बुझ्यो, हामी सडकमा ज्यादै हतारमा हुन्छौँ र त्यही हतारको परिणामको रूपमा लापरवाहीपन सिर्जना हुन जान्छ। त्यस कारणले सडक प्रयोगकर्तामा सजगता जगाउनु, सडक प्रयोगकर्तालाई सडकका नियमहरू, सडकका आफ्नै नियमहरू हुन्छन्, त्यो सडकका नियमलाई सडक प्रयोगकर्ताले आफ्नो नियम हो भनेर मान्ने अवस्था मैले देख्दिनँ।
सडक दुर्घटनाका कारण गत 10 वर्षमा झण्डै 14,000 मानिसको मृत्यु भइसकेको तथ्याङ्क छ, जुन सशस्त्र द्वन्द्वको बेला भएको मृत्युभन्दा बढी हो। हरेक मानिसलाई सडकमा पुगेपछि हुने हतारोले बढी जसो दुर्घटना हुने गरेको छ। सडक प्रयोग गर्ने हरेकले नियमलाई अपनत्व ग्रहण गर्न सके दुर्घटनामा कमी आउने विज्ञ बताउँछन्। यातायात व्यवस्था अराजक हुनु, सडक प्रयोग गर्ने चालक र पैदल यात्रीहरू संवेदनहीन हुनु नै सडक असुरक्षाका मुख्य चुनौती रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव अर्जुन कार्की बताउनुहुन्छ।
अर्को रोड सेफ्टीमा जुन हाम्रो चाहिँ कमजोरी अवस्था रहेको छ त्यो भनेको हाम्रो यातायात व्यवस्था नेपालमा अराजक छ। अर्को सडक प्रयोग गर्ने सवारी चालक र पैदल यात्रीहरू अत्यन्त अनुशासनहीन छन्। यो combination of this three factors नै नेपालकोमा भएको रोड सेफ्टीभित्र भएका यो भयावह अवस्था जुन चित्रण भएको छ यो तिनवटा कारण हो भन्ने मलाई लाग्छ।
सचिव कार्कीका अनुसार सडकलाई व्यापार गर्ने थलो बनाइनु र उपयुक्त पार्किङको व्यवस्था नगरिनुले सडक असुरक्षित बन्दै गएको छ। उहाँले अब 4 लेन र 2 लेनका सडकलाई डेडिकेटेड सडकका रूपमा प्रयोगमा ल्याइने बताउनुभयो।
अब नेपालमा कुनै पनि सडक 4 लेन र 2 लेनका सडकहरू डेडिकेटेड लेन हुनेछन्। यी लेनहरूमा यातायातका साधन गुड्ने बाहेक यसमा बस स्ट्यान्ड रहने, पार्किङ रहने अथवा यसमा चाहिँ कुनै खालका चाहिँ व्यवसाय भन्ने चिजको हामी सम्पूर्ण रूपमा बन्द गर्ने गरी हामी हाम्रो कार्यक्रम अगाडि लिएर आउनेछौँ। र खास गरिकन पूर्व पश्चिम राजमार्गका कुरा, काठमाडौँसँग जोड्ने सडकहरूको कुरामा या 4 लेनका सडकहरू निर्माण हुन्छन् या डेडिकेटेड 2 लेनका सडकहरू निर्माण हुन्छन्। त्यसबाट नेपालमा सडकका कारणबाट हुने दुर्घटनाहरू अत्यन्त कम भएर जान्छ। तर नेपालका सडकहरू जुन भूगोलमा बन्नु परेको अवस्था छ ती भूगोलमा हाम्रो भूगोलको कारणले गर्दाखेरि हाम्रो सडकको डिजाइनमा हुनुपर्ने जे न्यूनतम मापदण्डहरू छन् ती मापदण्ड पुरा हुन सक्दैनन् हाम्रो भूगोलमा। हामीले विश्वविद्यालयमा सडकको डिजाइन कसरी गर्नुपर्छ भनेर जुन हामीलाई पढाइन्छ त्यो चिज र नेपालको भूगोलसँग ठ्याम्मै मेल खान सक्दैन कतिपय ठाउँमा। त्यस्तो ठाउँमा सडकको सुरक्षालाई सुरक्षित बनाउनको लागि, एक्सिडेन्टलाई कम गर्नको लागि अन्य अन्य चिजहरू यसमा थप्नुपर्ने हुनसक्छ, सूचना राख्नुपर्ने हुनसक्ला, अन्य केही भौतिक संरचना निर्माण गरिदिनु पर्ने होला, जसले गर्दाखेरि यो सडक यातायातको दृष्टिकोणबाट सुरक्षित छैन, त्यसकारण तपाईँ आफै एउटा अलर्ट हुनुहोला भन्ने खालका सूचनाहरू राख्यो भनेदेखि नेपालका सडकहरू सुरक्षित हुन सक्छन् भन्ने मलाई लाग्छ।
सडकलाई मजाक बनाउने सडक प्रयोगकर्ताहरूलाई राजनीतिक संरक्षण मिल्ने गरेकाले कारबाहीको दायरामा आउन सकिरहेका छैनन्। गृह सचिव नारायण गोपाल मलेगुले अब ट्राफिकको संख्या बढाउने भन्दा पनि सूचना प्रविधिमा सबल हुँदै कन्ट्रोल रुमबाटै सबै मोनिटरिङ गर्ने व्यवस्था मिलाइने बताउनुभयो।
टेक्नोलोजी एडभान्समेन्ट भइसकेको चाहिँ अवस्थामा अबको कन्ट्रोल नियन्त्रण, त्यसको सुपरभिजन मोनिटरिङ भनेको टेक्नोलोजीबाट गर्ने हो, यो व्यक्तिकै प्रेजेन्सबाट चाहिँ गर्ने होइन। जति हामीले ट्राफिक सङ्ख्या घटाउन सक्यौँ र टेक्नोलोजीलाई हामीले चाहिँ बढाउन सक्यौँ त्यति हाम्रो चाहिँ सफलता हुन्छ यो सडक सुरक्षामा।
नेपाल रेडक्रसले प्रहरीसँगको समन्वयमा सडक सुरक्षाका कार्यक्रम जारी राखेको छ। यस वर्ष विशेष अभियानका साथ सडक सुरक्षालाई समुदायसम्म पुर्याउने लक्ष्य राखेको छ नेपाल रेडक्रसले।
नेपाल रेडक्रस सोसाइटीले अहिलेलाई चारवटा जिल्लामा विशेष गरी केन्द्रित रहेर खास गरी मोरङ, सप्तरी, भक्तपुर र कास्की जिल्ला शाखामा सडक सुरक्षा र प्राथमिक उपचारका कार्यक्रमहरू गतिविधिहरू सञ्चालन गरेको छ। यसमा नेपाल प्रहरीसँगको अत्यन्तै निकट सम्बन्ध र त्यस सडकको आसपासका समुदायहरूलाई लक्षित गरेर जुन चाहिँ फर्स्ट रिस्पोन्डरको रूपमा रहन्छन्, कुनै पनि घटना घट्यो भने त्यस्तो अवस्थामा उहाँहरूको जनचेतनाको कुराहरू र तत्काल घटना घटिहाल्यो भने उपचार विधिलाई कसरी तत्काल सेवा दिन सकिन्छ र सुरक्षित अवस्थाका माध्यमबाट अस्पतालसम्म लान सक्ने सम्भावना र प्रयत्नहरू कसरी गर्न सकिन्छ भन्ने विषयको सेरोफेरोभित्र बसेर चाहिँ यो कार्यक्रमहरू, यो गतिविधिहरू सञ्चालन गरेको छ। रेडक्रस अभियानले यो उपचार, प्राथमिक उपचारका कार्यक्रमहरूलाई खास गरी 1859देखि यो सुरु गरेको हो। वास्तवमा मानव उत्पत्ति सँगसँगै कुनै न कुनै रूपमा उपचारका विधिहरू, प्रक्रियाहरू हुँदै आएका थिए होला, तर रेडक्रस अभियानमा 1859मा भएको सल्फेरिनोको घटना, जहाँ धेरै मानिसहरूको हताहत, धेरै धनजनको क्षति भएको त्यस अवस्थामा, धेरै सैनिक र नागरिकहरू क्षति भएको अवस्थामा हेनरी ड्युनाले तत्कालै पुर्याएको प्राथमिक उपचार सेवाका कारणले सेवा र मानवताको नयाँ युगको प्रारम्भ हुन पुग्यो र त्यसपछि रेडक्रसको स्थापना हुँदै आज विश्वभरि, संसारभरि 190 राष्ट्रहरू यो मानवताको यो सेवामा चाहिँ क्रियाशील भएर लागेको छ र नेपाल पनि 190 राष्ट्रमध्येको एउटा राष्ट्र हो र नेपाल सरकारले जेनेभा कन्भेन्सनमा हस्ताक्षर गरेपछि, प्रतिबद्धता जाहेर गरेपछि स्थापित नेपाल रेडक्रस सोसाइटी 2020 सालमा स्थापना भएदेखि आजसम्म मानवीय सेवा, जोखिम र सङ्कटासन्नतालाई न्यूनीकरण गर्ने कुरामा निरन्तर रूपमा आफ्ना साङ्गठनिक सञ्जाल, जनशक्ति, साधन र स्रोतको अधिकतम उपयोग गरेर चाहिँ हामीले सेवा पुर्याउँदै आएका छौँ। विविध किसिमका कार्यक्रम र गतिविधिका आधारमा यसरी सञ्चालन गर्ने कार्यक्रमहरूमध्ये उच्च प्राथमिकता साथ सञ्चालन गरेको एउटा कार्यक्रम भनेको प्राथमिक उपचार सेवा हो, जहाँ हामी बेसिक फर्स्ट एडका कुराहरू गर्छौँ। त्यसपछि चाहिँ हामी यो आकस्मिक फर्स्ट एडका कुराहरू गर्छौँ, community based health and first एडका कुरा गर्छौँ र यो चौथो चाहिँ भनेको हामीले सडक सुरक्षा र प्राथमिक उपचारका कुराहरू हामी अहिले गरिरहेका छौँ। यसरी विविध प्रकृतिका प्राथमिक उपचारका कार्यक्रमहरू नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गर्दैछ। त्यसका अलावा जोखिम र सङ्कटासन्न अवस्थामा रहेका समुदायलाई विभिन्न कार्यक्रमगत रूपमा पनि हामीले सम्बोधन गर्दै सहयोग गर्दै आएका छौँ र हुन सक्ने सबै किसिमको विपद, चाहे त्यो प्राकृतिक कारणले हुने विपद होस् अथवा मानवजन्य कारणले हुने विपद होस्, सबै विपदमा नेपाल रेडक्रस सोसाइटी अत्यन्तै सक्रिय, अत्यन्तै जिम्मेदार र सरकारको सहयोगी हातको रूपमा चाहिँ हामीले चाहिँ काम गर्दै आएका छौँ।
विभिन्न समुदाय तथा सरोकारवालाहरूबाट आएका थुप्रै समस्याहरू अब मौखिक प्रतिबद्धता गरेर मात्रै पुग्दैन। त्यसैले त गृहमन्त्री शक्तिबहादुर बस्नेत भन्नुहुन्छ, अब दह्रो प्रतिबद्धता आउनु पर्यो।
अब एउटा स्ट्रङ कमिटमेन्ट सम्बद्ध पक्षहरूको, सम्बन्धित पक्षहरूको र सरकारवाला पक्षहरू सबैको आवश्यकता आज हो। अब समस्याको बारेमा अघि जति चर्चा भयो, मैले यसलाई समस्याको प्रकृतिलाई एनालाइसिस गर्दाखेरि विवरणात्मक रूपमा त यहाँ आइसकेको छ र अझ यसलाई सुव्यवस्थित ढङ्गले पनि यहाँ प्रस्तुत भएको छ। प्रवृत्तिगत हिसाबले हेर्दाखेरि हामीले केही सुधारद्वारा समस्या समाधान गर्न, केही अवेर गरेर समाधान गर्न सकिने प्रकृतिका समस्याहरूबारे चर्चा भयो। केही करेक्सन गर्नुपर्ने प्रकृतिका समस्याहरू देखिए जसलाई करेक्सन गर्नुपर्ने भयो। केही सीमाका रूपमा प्रकट भएका समस्याहरू भए जसलाई हामीले विकास गरेर समाधान गर्नुपर्ने स्थिति देखियो।
ट्राफिक प्रहरी, सम्बन्धित मन्त्रालयका प्रतिनिधि, रेडक्रस कर्मी लगायतका विभिन्न निकायको प्रतिनिधित्वसहित सडक सुरक्षाका चुनौती र यसको निकासका लागि गरिएको महत्त्वपूर्ण छलफलमा उठेका मुद्दाहरूलाई अब सम्बोधन गर्न ढिलो गर्नुहुन्न। समस्या चर्किएका बेला समाधान गर्न सकिएन भने त्यसले भयावह रूप लिइसकेपछि समाधान गर्ने ठाउँ पनि नभेटिन सक्छ। समयमै चेतना भया।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।